नेपालको इतिहासका थुप्रै अनगण्य पात्रहरूमध्ये एकजना राजा यलाम्बर हुन्, जसलाई धेरैले भुलिसकेका छन्। तर यिनको जीवन र सङ्घर्षले नेपालको इतिहासमा महत्त्वपूर्ण स्थान बनाएको छ। राजा यलाम्बर भुलिएको राजा भाग 1। आजको भिडियोमा हामी राजा यलाम्बरको इतिहासका बारेमा जान्नेछौँ। भाग 1 मा हामी उनका प्रारम्भिक जीवन र उदयको कथा प्रस्तुत गर्दैछौँ। राजा यलाम्बरको जन्मस्थान नेपालका मध्य भागमा पर्ने एक सानो राज्य थियो। यिनको जन्मको समयमा नेपालमा निकै ठूलो राजनीतिक हलचल थियो, जसले यिनको भविष्यलाई प्रभावित गरेको थियो। राजा यलाम्बरको प्रारम्भिक जीवन साधारण थिएन। उनी जन्मिएका थिए एउटा सामान्य परिवारमा, तर त्यहाँबाटै यिनको सङ्घर्ष र साहसको कथा सुरु भएको थियो। यिनले आफ्ना बाल्यकालका दिनहरूमा युद्ध, कला र नेतृत्वका गुण सिकेका थिए। यिनीको दृढ निष्ठा र सङ्घर्षका कारण साथीहरूले यिनलाई भविष्यको महान नेताका रूपमा देखेका थिए। राजा यलाम्बरको जीवनमा एक महत्त्वपूर्ण मोड तब आयो जब उनले आफ्ना राज्यका सिमाना र अधिकारको रक्षा गर्न थालिसके। यिनको नेतृत्वले पुरानो परम्परालाई चुनौती दिएर नयाँ युगको सुरुवात गर्यो। राजा यलाम्बरको शासनकालमा उनले आफ्नो राज्यलाई बलियो बनाउन मात्र नभई आसपासका राज्यसँग सङ्घर्ष गर्दै नेपालको इतिहासमा आफ्नो नाम लेखे। यिनले युद्ध रणनीतिहरू र साहसिक नेतृत्वले नेपालमा यिनलाई एक शक्तिशाली शासकको रूपमा स्थापित गरियो। राजा यलाम्बरले आफ्नो राज्यको सुरक्षा र समृद्धिका लागि पूरा जीवन समर्पित गरेका थिए। आजको यो भिडियोमा हामीले राजा यलाम्बरको जीवनका पहिलो चरणलाई मात्र समेटेका हौँ। सँग सम्बन्धित अझै थुप्रै महत्त्वपूर्ण घटनाहरू र शिक्षाहरू छन्, जसलाई हामी भविष्यका भागहरूमा समेट्नेछौँ। अब तपाईलाई हाम्रो यो यात्रा कस्तो लाग्यो? कृपया कमेन्टमा तपाईका विचारहरू साझा गर्नुहोस्। अर्को भागमा हामी राजा यलाम्बरको शासनकाल र उनका सङ्घर्षहरूमा ध्यान दिनेछौँ। धन्यवाद। अर्को भागको लागि तयार रहनुहोस्।